काठमाडौँमा लाखौं जनतालाई सडकमा ओह्रालेर नेपाली जनता एमाले उठाएको एजेन्डाको पक्षमा छन्, नेपाली जनता राष्ट्रिय स्वाधीनताको पक्षमा छन्, नेपाली जनता जनताको समृद्धि र जनताको अधिकारको लडाईँमा एमाले उठाएको एजेन्डालाई समर्थन गरेर हात उठाइरहेका छन् भन्ने कुराको सन्देश आम नेपालीहरू मात्रै होइन, छिमेकी र संसारभर भएका नेपालप्रति चासो राख्ने सबैलाई त्यो एउटा सन्देश हामीले हिजो मात्रै प्रवाह गरेका छौँ। उपस्थित युवा साथीहरू, मैले सन्दर्भ जोड्नु पर्दैन यो नेकपा एमाले कसरी निर्माण भयो, कसरी यो पार्टीका रूपमा स्थापित भयो। इतिहासको पाना तपाईले बुझ्न चाहनुहुन्छ भने 2000 को दशकमा नेतृत्व गर्ने पुष्पलाल श्रेष्ठ र मनमोहन अधिकारीहरूले नेतृत्व गरेको यो कम्युनिस्ट पार्टी, जसले कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो पुष्पलाल श्रेष्ठ, जसलाई हामीले संस्थापक महासचिवको सम्मान दिइरहेका छौँ। 2028 साल पछाडि कम्युनिस्ट आन्दोलनको सिरामा एउटा नयाँपन आयो र झापाको विद्रोहबाट स्टार्टिङ भएको अर्को क्रान्तिको मोडेलले 35 सालमा समाप्त गर्दै नेकपा मालेको जन्म गरायो र त्यस पश्चात 28 सालको झापा विद्रोहको पार्टीको नेतृत्व आज नेकपा एमालेको शीर्ष नेतृत्वमा छ र 35-36 सालको विद्यार्थी आन्दोलनको अगुवाई र नेतृत्व गर्ने दोस्रो पुस्ताका पार्टी नेताहरू आज एमालेको भविष्य बनेर अथवा सिङ्गो कम्युनिस्ट आन्दोलनको भविष्य बनेर बसिरहनु भएको छ, उदाइरहनु भएको छ। 46 सालको जनआन्दोलन प्रजातान्त्रिक आन्दोलनको सिलसिलामा त्यो पृष्ठभूमिबाट विकास भएको एउटा पुस्ता र 65-63 सालको आन्दोलनमा गणतन्त्र ल्याउनुको निमित्त समर्पित भएको सडकमा रुखका हाँगा भाँचेर, इँटा बोकेर, टायर बालेर, सलाईको काँटी बोकेर पुलिसका लाठीसँग पौठे जोरी खेल्दै क्याम्पसका गेटमा टायर बालेर क्याम्पसका गेटबाट मसालको राको निकाल्ने जोस र ऊर्जा भएका युवाहरू आज पछिल्लो पुस्तामा नेतृत्व गर्न उद्धत भइरहनु भएको छ र सिङ्गो कम्युनिस्ट आन्दोलन यही पृष्ठभूमिमा समाहित भएको छ। मलाई यति बेला एउटा सन्दर्भ यहाँहरूको बीचमा सेयर गर्न मन लागिरहेको छ। 2046 सालको जनआन्दोलन पश्चात नेपालमा सबैभन्दा ठूलो कम्युनिस्ट पार्टीको रूपमा नेकपा माले उदायो। त्यसको नेतृत्व कमरेड मदन भण्डारीले गरिरहनु भएको थियो। मेचीदेखि महाकाली फैलिएको सारा जनताको बीचमा प्रभाव छर्न सफल भएको कम्युनिस्ट पार्टी धेरै कम्युनिस्ट पार्टीहरू मध्येको सबैभन्दा जनतामा प्रभाव पारेको कम्युनिस्ट पार्टीको रूपमा आफ्नो परिचय बनाइरहेको थियो। त्यही बीचमा चिनिया कम्युनिस्ट पार्टीले नेकपा मालेका महासचिवको नेतृत्वमा मालेको पार्टी नेतृत्वलाई चीनमा आमन्त्रण गर्छ। मदन भण्डारी जति बेला 2047 सालको ताका 35, 36, 37 वर्षको युवा नेपालको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टीको नेतृत्व गरेर चीनको भ्रमणमा जाँदै हुनुहुन्थ्यो। तर चीनका नेताहरू सबै 70 वर्षभन्दा माथिका रहेछन्। भेटघाटको क्रममा मदनलाई स्थायी कमिटिको सदस्य कमरेडले, चिनिया कम्युनिस्ट पार्टीको स्थायी कमिटिको सदस्यले भेट्नुभयो, स्वागत गर्नुभयो। मदन बाबु, नानी, तिमी अथवा त्यस्तो खालको एकदम मायालु स्वरमा स्थायी कमिटिको सदस्यले मदनलाई सम्बोधन गरेपछि मदनका मनमा लाग्यो, होइन यो सानो देशका मान्छे भनेर हेप्न थाले कि क्या हो? सानो देशकै भए पनि त सबभन्दा ठुलो कम्युनिस्ट पार्टीको महासचिवको हैसियतले त्यहाँ गइरहनु भएको, नेतृत्व गरिरहनु भएको। अनि यसो फर्केर हेर्दाखेरि उमेरले हजुरबाउ भन्न लागे, त्यो अस्वाभाविक पनि लागेन। यस्तै मनमा सोच्दै थिए, उनले प्रश्न गरेछन्, मदन बाबु, तपाईँको देशमा सबभन्दा पुरानो बुढो पाको कम्युनिस्ट पार्टीको नेता को छ? यसो फर्केर हेर्या त आफ्नो पार्टीभित्र हेर्या त सीपी मैनाली उस्तै छन्, आरके मैनाली उस्तै छन्, वामदेव उस्तै छन्, माधव नेपाल उस्तै छन्, जीवराज आश्रित उस्तै छन्, सबै युवै युवा मात्रै रहेछ। अनि यसो फर्केर अर्कोतिर हेर्या त मार्क्सवादीमा मनमोहन अधिकारी जस्तो सेतै फुलेको इतिहास बोकेको नेता त्यहाँ रहेछन्, चाहना प्रधान जस्तो इतिहास बोकेकी महिला त्यहाँ रहेछन्।
भरतमोहन अधिकारी जस्ता बुढापाकाहरू त्यहाँ रहेछन्। के योग्यता र क्षमता मात्रैले हुन्थ्यो भने किन यसरी मान्छेले परिपक्वता पनि खोज्दो रहेछ भन्ने ठानेपछि मदन नेपाल फर्केर आउनुभयो। एक महिना अगाडि झापाको दमकबाट नेकपा मार्क्सवादीको नेतृत्व गर्ने मनमोहन अधिकारीको पार्टीले मालेका विरुद्ध भण्डाफोर अभियान सञ्चालन गर्यो। दमकमा भाषण गरेर आउनु भएको रहेछ मनमोहन अधिकारीले माले पार्टीलाई गाली गरेर, तर जनता माले पार्टीमै थिए, मार्क्सवादीमा थिएनन्, मदन भण्डारीकै पक्षमा थिए। मनमोहन अधिकारीको पार्टीको पक्षमा त्यत्रो ठुलो जनमत थिएन। तर चीनबाट फर्केर आएपछि मदन भण्डारीले सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको, सबैभन्दा ठुलो पार्टीको महासचिवको हैसियत आफूसँग हुँदाहुँदै आफूभन्दा माथि मनमोहनलाई राख्ने संकल्प गरेर फर्किनुभयो। पार्टी एकताको प्रस्ताव अगाडि सार्नुभयो, महिनौ लागेर पार्टीलाई कन्भिन्स गर्नुभयो र मनमोहन अधिकारी मभन्दा तल बस्न मिल्दैन, मभन्दा शिरमा मदन भण्डारी मनमोहन अधिकारीलाई राख्छु भनेर मनमोहन अधिकारीलाई अध्यक्ष घोषणा गरेर त्योभन्दा मुनि आफू बसेर 48 सालको निर्वाचनमा दोस्रो पार्टीको रूपमा स्थापित भएपछि पनि संसदीय दलको नेता मनमोहन अधिकारीलाई बनाएर मदन भण्डारीले एउटा आफूभन्दा माथिल्लो गार्जेनलाई सम्मान गर्ने र कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने एउटा संकल्पको एउटा उदार भाव प्रकट गर्नुभयो। विचार मदन भण्डारीसँग थियो, जनता मदन भण्डारीसँग थिए, जनमत मदन भण्डारीको थियो, तर त्यो मात्रै सबै चिज होइन भन्ने ठानेर त्यसलाई पार्टीको यो खालको संयोजन गर्ने त्यो आँट, त्यो उदारता बोकेको इतिहासबाट निर्माण भएको कम्युनिस्ट पार्टी हो नेकपा एमाले। उपस्थित युवा साथीहरू, मैले यो सन्दर्भ यहाँको बीचमा किन केलाउन खोजेँ भन्दा त्यसैको पृष्ठभूमिमा मदन भण्डारीले एउटा विचार अगाडि सार्नुभयो, जनताको बहुदलीय जनवाद। जति बेला नेपालको कम्युनिस्ट आन्दोलनमा को क्रान्तिकारी हुने भन्ने कुराको होड चलिरहेको थियो, बन्दुकको नालबाट सत्ता प्राप्त हुन्छ, रगतको होली खेलेर मात्र यो संसारमा सत्ता परिवर्तन गर्न सकिन्छ भन्ने अति भूतवादी अथवा उग्रवादी चिन्तनले प्रभावित भइरहेको कम्युनिस्ट आन्दोलनलाई एकाएक त्यसको रूपान्तरण गर्ने त्यो आँट र साहस कमरेड मदन भण्डारीले गर्नुभयो। सिङ्गो वामपन्थी आन्दोलनको लोकतान्त्रिकरणको घोषणा गर्नुभयो जनताको बहुदलीय जनवाद मार्फत। अब 21औं शताब्दीको जनता, सचेत जनता, पढे लेखेको जनता, शैक्षिक संस्थाहरूलाई सँग एकाकार गरेको जनता अथवा त्यो युवा, त्यो विद्यार्थीहरूको नेतृत्व निरङ्कुशताले सम्भव छैन, अधिनायकवादले सम्भव छैन। त्यसर्थ लोकतान्त्रिक मार्गबाट, शान्तिपूर्ण आन्दोलनबाट आमूल परिवर्तन सम्भव छ, या त व्यवस्था परिवर्तन सम्भव छ, पञ्चायती व्यवस्था ढाल्न सम्भव छ, राजतन्त्रलाई समाप्त पारेर गणतन्त्र ल्याउन सम्भव छ। सबैभन्दा ठुलो बल कहीँ छ भने त्यो लोकतान्त्रिक शक्तिमा छ, त्यो शान्तिपूर्ण आन्दोलनमा छ, खाली हातमा छ, बन्दुकमा होइन। हाम्रा हातमा बोकेका इँटासँग छ, हाम्रा हातमा बोकेका स्याउला र अथवा रुखका हाँगाहरूसँग छ। हामीसँग लड्ने त्यो जे भेटिन्छ त्यही सडकमा भेटिएको चिजसँग लडाईँमा सामेल हुने कुरामै सबैभन्दा ठुलो बल छ। मदन भण्डारीले यही कुरालाई उद्घोष गर्नुभयो। नेपालको अर्को कम्युनिस्ट पार्टी कमरेड प्रचण्डहरूले घोषणा गर्नुभयो, यो त भारत र अमेरिकाको निर्देशनमा आएको विचार हो, यो कम्युनिस्ट विचार होइन। यसरी एमाले माथि चौतर्फी आक्रमण भयो, हामीले त्यसको प्रतिवाद गरिरह्यौं। मदन भण्डारीलाई त्यति बेला पार्टीभित्रको यति राम्रो सेक्युरिटी दिन सकिएन, दुश्मनहरूका आँखा लागे, त्रिशुलीमा लगेर हालियो। आजसम्म हामीले हत्याराको पत्ता लगाउन सकेनौं। एउटा उदाउँदो तारा र सिङ्गो मुलुक र संसारको एउटा चमत्कार गर्ने एउटा योद्धालाई हामीले गुमाउनु पर्यो, तर उहाँको विचार हामीले सधैँभरि बोक्न पायौं। त्यही जनताको बहुदलीय जनवादको आडमा मदन भण्डारीको हत्याको पृष्ठभूमिभित्र चुनाव लड्दा पहिलो पार्टी नेकपा एमाले भयो, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो। इतिहासमा धेरै सरकारहरू चले, तर त्यही मनमोहन अधिकारीको सरकारले गरेको 9 महिनाको काम यो 20 वर्षको इतिहासमा अर्को कुनै सरकारले त्यो सरकारलाई निस्तेज पार्न सकेन। उपस्थित जनसमुदाय, आम युवा साथीहरू, मैले यो सन्दर्भ किन त्यही बजेट थियो महेश आचार्यहरूले विनियोजन गरिरहन्थे, त्यही बजेट थियो देवेन्द्र राज पाण्डेहरूले वितरण गरिरहन्थे, त्यही बजेट हो रामशरण महतहरूले वितरण गरिरहन्थे, बजेट विनियोजन भइरहन्थ्यो। तर जनताले गाउँ विकास समितिको अध्यक्षले कोही आफ्नो चाकडी गरेर कोही नेताबाट 10-20 हजार पैसा ल्यायो भने ल्यायो, नत्र भने उसले कुनै विकासको पैसा काहीँ ल्याउन सक्दैन थियो। त्यो एमालेको सरकार हो। गाउँमा 3 लाख 5 लाख हुँदै आज बीसौँ लाख करोड पैसा तपाईँका गाउँमा छ र तपाईँ सिमेन्टी चाहियो भने गाउँ परिषदको बैठकमा गएर बाज्न पाउनुहुन्छ। आज यो गाउँका सबै गएर हामी यो बजेट ल्याउँछौँ भन्ने कुराको तपाईँले त्यो ठोस सङ्कल्प बोकेर जानुभयो भने तपाईँको पँधेरो बन्छ, तपाईँको बाटो मर्मत हुन्छ, तपाईँको त्यहाँ बाटो खन्नु पर्ने छ भने खनिन्छ, बिजुलीको पोल काट्नु छ भने बिजुलीको पोल किन्नको लागि पैसा छुट्याइन्छ, तपाईँको स्कुल भत्किएको छ त्यसको मर्मत गर्नको लागि गाउँ परिषदमा तपाईँ गएर लड्न सक्नुहुन्छ। त्यो तागत, त्यो बल कसले दियो? नेकपा एमाले दियो, मनमोहन अधिकारीको सरकारले दियो। साना जलविद्युतलाई उपयोग गर्ने 900को कार्यक्रम दियो, वृद्धहरूलाई भत्ता दियो। आज तपाईँ वृद्ध बाआमाहरू, तपाईँको छोरो विदेशमा छ, 10-20 हजार तपाईँलाई दिन सक्छ, तपाईँलाई लाउने कपडा दिन सक्छ, तर त्यो 1000 अथवा 100, 200, 1000 पैसा केही पनि नलाग्न सक्छ। तर बुढापाका बाआमालाई छोराले कहिले दिन्छ भनेर हात थाप्ने कुराभन्दा महिनावारी 1000 पैसा तपाईँले थाप्न पाउनुभयो र आफूभित्रको कन्फिडेन्सी, आफ्नो कमाइको रूपमा तपाईँको बल आँट त्यो अर्कै चिज हुन्छ। त्यो चिज तपाईँ आज प्राप्त गरिरहनु भएको छ। त्यही मनमोहन अधिकारीको सरकारले दियो, अरू कसैले दिन सकेन। पुलिसको एउटा सामान्य जवानदेखि त्यसको चेयरम्यानसम्म अथवा त्यसको चिफसम्मको तलब एकै साथले वृद्धि गरिदियो। तल र माथि सबैको भत्ता बराबरी वृद्धि, कर्मचारीको तलब एउटै रेसियोमा वृद्धि। गाउँ विकास समितिमा बजेटको यति समृद्धता मात्रै होइन, तपाईँको स्कुलको सञ्चालक समितिलाई अधिकार सम्पन्न बनाउने र जनतालाई आधारभूत रूपमा शक्तिशाली बनाउने कामको अगुवाई र नेतृत्व त्यति बेलाको सरकारले गर्यो। त्यो 20 वर्षको इतिहासमा अर्को कसैले त्यसको इतिहासलाई ब्रेक गर्न सकेन। यो इतिहास दुनियाँका अगाडि साक्षी छ। मैले यो सन्दर्भ किन जोडेँ? त्यही बीचमा एमालेको लोकप्रियतालाई देख्न नसकेर कमरेड प्रचण्डहरूले 2052 सालमा युद्धको घोषणा गर्नुभयो। हामीले भन्यौं अहिले युद्ध गर्ने बेला होइन। हामीले भन्यौं तपाई माओवादी बनाउन पाउनुहुन्छ, संगठन गर्न पाउनुहुन्छ, जनताका बीचमा विचार राख्न पाउनुहुन्छ, भाषण गर्न पाउनुहुन्छ। यो सीमित राजधानी रहे पनि सेरिमोनियल राजतन्त्र छ, लोकतन्त्रको अभ्यास गर्न सक्ने ठाउँ छ। त्यो बल तपाईसँग छ भने जबरजस्ती जंगल किन जानुहुन्छ? नजानुहोस् कमरेड प्रचण्ड, नजानुहोस्, त्यो आवश्यकता छैन, नेपाली जनताले दुःख पाउँछन् भन्दा भन्दै तपाईको काभ्रेमा दुई पटक निर्वाचन जितेका लोकप्रिय सबैका आँखामा नभिजाउने कृष्ण प्रसाद सापकोटाको टाउको गेडियो। हेर्दा हेर्दै धादिङका नवराज सुवेदीहरू दुई पटक गाउँ विकास समितिमा लोकप्रिय मत ल्याएर जित्ने नवराज सुवेदीहरू काटिए, बलराम सापकोटाहरू काटिए, पुष्कर चौहानहरू काटिए, चक्र डगेरा चौधरीहरू काटिए, बैंक लुटिए। एउटा शिक्षक जसको कुनै अर्को कमाई छैन, स्कुलमा गएर जबरजस्ती चन्दा असुलियो, घरमा अलिअलि पैसा कमाउने, अलिअलि धन सम्पत्ति देख्नेहरूका सबै चिज लुटिए। त्यहाँ उठ्ने जसका धान फल्छन् ती धानहरू बोरा बोरा पारेर खलाबाटै दिनुपर्ने अवस्था सिर्जना भयो। ए बाबा, त्यो पनि यो राष्ट्रको हितका खातिर, परिवर्तनका खातिर या त सिङ्गो जनताको समृद्धिका खातिर योगदान गरिएको भए कन्सिडर गर्न सकिन्थ्यो। युद्धमा परिवर्तन पछाडि 65-63 सालको आन्दोलन भयो। माओवादीले गर्वका साथ हामीले युद्ध जित्यौं, परिवर्तन भयो। कमरेड प्रचण्ड खुल्ला मञ्चमा फागुनको 25 गते चम्किनु भयो, कुम नचाई नचाई चम्किनु भयो, धेरै ठुलो विजय हासिल गरे जस्तो गरी। तर हामी भन्छौं ती जनताबाट उठाइएका पैसाको हिसाब किताब यदि साँच्चै तपाईँको जनयुद्ध थियो भने, जनताका लागि गरिएको युद्ध थियो भने तपाईँले त्यो चिजको हिसाब किताब जनतालाई बुझाउनु पर्छ कि पर्दैन?
बैंक लुटेका पैसाहरू साँच्चै नेपाली जनताको मुक्तिका खातिर थिए भन्ने कुराको पुनर्पुष्टि गर्नुपर्छ कि पर्दैन? कृष्ण प्रसाद सापकोटाहरू किन मारिए त्यसको आम जनताको बीचमा सार्वजनिक अभिव्यक्ति दिनुपर्छ कि पर्दैन? यदि गल्ती गरेको भने आम जनताको बीचमा माफी माग्नुपर्छ कि पर्दैन? यदि युद्ध थियो भने, जनयुद्ध थियो भने, जनताको उन्मुक्तिका लागि, परिवर्तनका लागि, गणतन्त्रका लागि यो गरिएको थियो या त समृद्धिको लागि गरिएको थियो भने नेपाली जनतालाई सबै चिज, सबै कुरा सार्वजनिक गर्नुपर्छ कि पर्दैन? खै के साँच्चै त्यो लुट्नका लागि गरिएको थियो? के तपाईँका योद्धाहरू लुटेरा थिए? के तपाईँका योद्धाहरू चोर डाकाहरू थिए? के क्रान्तिकारी योद्धाहरू थिए? साँचो अर्थमा क्रान्तिकारी योद्धा हो भने एउटा पुलिसले आफ्नो ब्यारेक र आफ्नो थानामा बन्दुक बिसाएर बाबुआमालाई भेट्न गएको पुलिस किन मारियो? युद्धमा मार्ने कुरालाई युद्धको नियमभित्र मानिन्छ। आज तपाईँ प्रचण्ड एकसँग किन डराइरहन्छन्? किन विदेश जाने कुरामा उनलाई सधैँभरि डर त्रास भइरहन्छ? किन उनका मुद्दाहरू राजनीतिक सम्झौताले टुङ्गिँदैनन्? यी सबै चिजहरूको फेरि ताजा अनुभूति सायद गरिरहेको हुनुपर्छ। यो सबै सन्दर्भले आज तपाईँले देख्नुभएको छ, 64 सालको निर्वाचनमा जनताले चोरको हातमा चाबी दिए। हतियार नबोकेका जनताले हतियार बोकेको शक्तिसँग समर्पण गरे। बाबा मेरो सेतो साडी लाउनु पर्ने, मेरो श्रीमानको हत्या हुनुपर्ने, यो सबै चिजको हत्याको श्रृङ्खला भन्दा मेरो भोटै सस्तो छ, लैजाऊ बाबा, यही भोट लैजाऊ, तिमीले कहाँ कहाँ लान्छौ लैजाऊ भनेर जनताले दिएको चिजलाई यति ठुलो घमण्ड ठाने कमरेड प्रचण्डले। निजी एक समय त यस्तो भयो, कमरेड प्रचण्डको कुम खुल्ला मञ्चमा हल्लिन्छ, निजीको माओवादीको कुम पनि हल्लिन्छ, माओवादीको महाकालीको माओवादीको कुम पनि हल्लिन्छ। किन यसरी कुम हल्लिन्छ भने त प्रचण्ड पथ भने त्यही हो रे। त्यो एउटा दम्भ अथवा घमण्डले हल्लाइएको कुम आज कमरेड प्रचण्डका कुम हल्लिँदैन, बसे कुम। आज माओवादी पार्टी करिब करिब विघटन भइसक्यो। याद गर्नुहोस्, 4000को केन्द्रीय कमिटी बनाउने पार्टी छ यो देशमा। अब तपाईँको गाउँमा माओवादी पार्टी छ, जिल्लामा छ, कुनै जनसङ्गठनमा छ, कहाँ छ संरचना? प्रत्येकले तोकेर जिल्लामा पठाउने चलन छ। माओवादी मित्रहरू, तपाईँ साँच्चै क्रान्तिका लागि तपाईँलाई दोष दिन्न म स्थानीय लेभलमा। नेतृत्वको अकुशलताले होमिएका योद्धाहरू आज रामेछापको तोरुम्बामा 20 जना योद्धाहरू साँच्चै परिवर्तनको लागि लागेका माओवादी भन्न लागेका योद्धाहरूलाई मारियो। मरे तिनका परिवार आज रोइरहेका छन्। कमरेड प्रचण्डका आँसु पुछ्न पुग्नु भएको छ। तिनका शहीदहरूका परिवारले केही राहत पाएका छन्। शहीदहरूका नाममा माओवादीले पैसा लिएर कुन कुन खातामा राखेका छ, कुनै हिसाब किताब छ? यी सबै श्रृङ्खलाले माओवादी पार्टी एउटा राजनीतिक पार्टीको रूपको हैसियत गुमाइसक्यो। अब कुन ठाउँमा पुग्छ थाहा छैन। त्यसैले म आग्रह गर्न चाहन्छु, माओवादी निष्ठापूर्वक माओवादी हुने कमरेडहरू, अब नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व नेकपा एमाले गर्छ, जनताको बहुदलीय जनवादले गर्छ। जनताको बहुदलीय जनवादको मान्यता बमोजिम यो मुलुकमा परिवर्तन भयो। त्यो कसरी भयो? माओवादीका बन्दुकहरू अगाडि बढ्दै थिए, जनता संसादैमा ढोकामा ताला लगाएर चोटामा सुत्न जान्थ्यो। साँझमै हाम्रा ढोकाहरू बन्द हुन्थे माओवादी युद्धको एउटा अवस्था। जब माओवादीका बन्दुकहरू क्यान्टोनमेन्टमा थन्किए, त्यस पश्चात तपाईँले देख्नुभयो एमालेको आह्वानमा अथवा लोकतान्त्रिक शक्तिको आह्वानमा, काङ्ग्रेस एमाले सहितको आह्वानमा सडकमा आमा बच्चा काखमा चेपेर सडकमा ओर्लिन्, टाउकै टाउकाले सडक भरिए, माओवादीको पनि साथ रह्यो, मुलुकमा गणतन्त्र आयो। यसको अर्थ के हो भने शान्तिपूर्ण आन्दोलनले यो परिवर्तन सम्भव हो। 15,000 माओवादीका को युद्धमा मारिएका योद्धा भन्दा शान्तिपूर्ण आन्दोलन मारिएका 25 जनाले परिणाम प्राप्त गर्न सके, राजतन्त्रलाई समाप्त पार्न सके भने जनताको बहुदलीय जनवादको परिकल्पना सफल भयो कि भएन? शान्तिपूर्ण आन्दोलनबाट व्यवस्था परिवर्तन हुन सक्छ भन्ने कुराको मान्यता पुष्टि भयो कि भएन? जब विचारले एमाले जित्छ भने अरू कुनै कुराले संसारमा फेरि विजय प्राप्त गर्न सक्छ? सक्दैन भन्ने कुरा समयक्रमले पुष्टि गर्यो। आज नेपालको कम्युनिस्ट आन्दोलन, राष्ट्रवादी आन्दोलन, समृद्धिको यात्रामा जनतालाई अगाडि बढाउने अभियानको आन्दोलन, सुखी नेपाली र समृद्ध नेपाल बनाउने परिवर्तनकारी शक्तिको अगुवाई र नेतृत्व नेकपा एमाले गरिरहेको छ भने एमालेको पंक्तिमा साइडमा राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिएका छन् भने संविधान संशोधनको कुरा अगाडि सारेर मुलुकको राष्ट्रघात, विखण्डन र जात जातका आधारमा यो मुलुकलाई डिभिजन गर्न चाहने शक्तिहरू आज अर्को कित्तामा उभिएका छन्, जुन कुरा गलत साबित भइसक्यो। जति बेला तामसालिङ तामाङहरू भएको क्षेत्रमा तामसालिङ राज्य, नेवार भएको ठाउँमा नेवार राज्य भन्दै हिँड्ने माओवादीहरू, तर हामीले बोल्यौं हामी त्यस्तो राज्य चाहँदैनौँ। यसो भन्दा एमाले कतै तमाङ विरोधी पार्टी हो, एमाले कतै नेवार विरोधी पार्टी हो, एमाले महिला या जनजाति विरोधी पार्टी हो, यो रूपमा पनि विश्लेषण गर्न खोजियो। तर हामीले भन्यौं काठमाडौँको नेवारलाई तपाईँ राज्य दिनुहुन्छ, त्यो नेवारको संख्या 36% छ, अरू बाँकी 64%ले त्यसका विरुद्धमा लाग्छन्, नेवारलाई न्याय हुन्छ कि हुँदैन? यसरी जातीय द्वन्द्व उठाउने यो यात्रामा नेकपा एमाले समर्थन गर्न सक्दैन। 50% भन्दा माथि कुनै जातको संख्या छैन, अर्को जातलाई एकीकृत गरेर त्यो जातमाथि फेरि शासन गर्ने। ल काठमाडौँको नेवारलाई तपाईँले राज्य दिनुहुन्छ, इलामको नेवारलाई के दिनुहुन्छ? शासित बनाउनुहुन्छ। हाम्रो देश एउटै कुनै जात बसेर बनेको देश हो। मधेसमा आज मधेसी मात्रै छन्, पहाडी मूलका मान्छेहरूको बसाइसराईले मधेस भरिएको छैन। यो सबै विविध जाति संस्कृति, बहुजाति, बहुभाषा, बहुसंस्कृति र बहु ठाउँका मान्छेहरूको बसोबास भएको फरक फरक यस्तो खालको मिश्रित एउटा चाहिँ समाजभित्र हामीले जात जातको कुरा गर्नुहुन्न भनेर भनेका थियौँ। त्यो चिज आज पुनर्पुष्टि भएको छ भने एजेन्डामा जसले जित्छ यो संसार त्यसैले जित्छ। अब सङ्घीयता मेरो भन्ने, गणतन्त्र मेरो भन्ने, यो मुलुक सबै हामीले ल्यायौँ भन्ने कमरेड प्रचण्ड राज्यको पुनर्संरचनाको स्थानीय निकाय पुनर्संरचना आयोगको प्रतिवेदन लिन मान्दैन। संविधान सभा मेरो हो, यो संविधान सभाले बनाएको संविधान मेरो हो भन्न रुचाउने माओवादी र काङ्ग्रेसहरू सुशील कोइरालाको नेतृत्वमा संविधान जारी हो, त्यही संविधान नेपाली काङ्ग्रेस मेरो संविधान भन्न सक्दैन। बिचरा सुशील कोइरालालाई संविधान पिता बनाएर 20 वर्ष काङ्ग्रेसले कृष्णप्रसाद भट्टराई, गणेशमान र विश्वेश्वरका नाममा खाए जस्तै सुशीललाई देखाएर खाने एउटा स्वर्णिम मौका त काङ्ग्रेसले गुमाइ नै सक्यो। बिचरा सुशील कोइरालालाई त्यही कारणले अर्को कित्तामा उभ्याएर मर्ने ठाउँमा पुर्याइदियो। याद गर्नुहोस्, यदि काङ्ग्रेसभित्रका तपाईँ इमान्दार र राष्ट्रभक्त चन्द्र भण्डारीहरू जस्तो कोही हुनुहुन्छ भने तपाईँको नेतृत्वहरू कसैले गर्न सक्दैन, त्यो नेकपा एमाले मात्रै गर्न सक्छ। त्यसैले म यहाँहरूको बीचमा आह्वान गर्न चाहन्छु, यो देशमा लोकतन्त्रको मसियार भन्ने नेपाली काङ्ग्रेस र तपाईँ त्यसका युवा कोही साथीहरू हुनुहुन्छ भने कस्तो लोकतान्त्रिक पार्टी हो तपाईँको 10 वर्षसम्म तरुण दलको अधिवेशन हुँदैन? कस्तो लोकतान्त्रिक पार्टी हो तपाईँको 10 वर्ष नेविसंघको अधिवेशन हुँदैन? कस्तो लोकतान्त्रिक पार्टी हो तपाईँको, तपाईँको पार्टी अध्यक्षले देशभरिका सबै सभापतिहरू विघटन गर्न सक्छ, तर नेकपा एमालेको केपी शर्मा ओलीले चाहेर केन्द्रीय सदस्य कोही मान्छे बर्खास्त हुन सक्दैन, कुनै जिल्ला अध्यक्ष बर्खास्त हुन सक्दैन। यहाँको गाउँको पार्टीको अध्यक्षले चाहेर गाउँ कमिटीको सदस्य कसैलाई बर्खास्त गर्न सक्दैन, त्यो कमिटीले गर्छ, प्रणालीले गर्छ। जब एउटा सिस्टम प्रणाली लोकतन्त्रको नम्स हो भने त्यो कस्तो पार्टी हो नेपाली काङ्ग्रेस जसले व्यक्तिका मनमा लागेका भरमा नोटिस टाँसेर कमिटीहरू बन्छ? ए कस्तो पार्टी हो नेपाली काङ्ग्रेस चुनावको 2 महिना अगाडि बाहेक गाउँका कुनै पनि दुःख सुख र जनताका समस्यासँग एकाकार हुन सक्दैन। आदरणीय जनसमुदाय, म आग्रह गर्न चाहन्छु, तपाईँ काङ्ग्रेसको इमान्दार कार्यकर्ता हुनुहुन्छ, तपाईँ राष्ट्रवादी मूल्य मान्यतालाई स्वीकार गर्नुहुन्छ, स्वाधीनताको पक्षमा हुनुहुन्छ र तपाईँ भारतले गरेका यी पटक पटकका हस्तक्षेपका विरुद्धमा आफूलाई उभ्याउन चाहनुहुन्छ। तपाईँको नेतृत्व गर्ने पार्टी नेकपा एमाले बाहेक अर्को कोही पनि हुने छैन। त्यसैले नेकपा एमाले वामपन्थी शक्तिहरूको अग्रगामी र परिवर्तनकारी शक्ति हो र लोकतान्त्रिक शक्तिको नेतृत्व पनि नेकपा एमाले गरिरहेको छ। चाहे त्यो संविधान निर्माणका बेला गरिएको हाम्रो पार्टी नेतृत्वले खेलेको भूमिका होस्, चाहे त्यो 2046 सालको आन्दोलनमा खेलेको भूमिका होस्, चाहे त्यो गणतन्त्रको आन्दोलनमा गाउँ गाउँमा बसेर सदरमुकाममा बसेर जनतालाई उतारेर लोकतन्त्र गणतन्त्र ल्याउनका लागि खेलेको भूमिका होस्, चाहे त्यो माओवादीका नेतालाई सिलगढी र लखनऊ पुगेर यो अहिले लोकतन्त्रको मार्गमा डोर्याउन खेलेको प्रयास होस्, चाहे त्यो नेपाली काङ्ग्रेसलाई जबरजस्त आत्मामा समातेर गणतन्त्रमा उकालो लाउन खेलेको भूमिका किन नहोस्, सिङ्गो नेपालको वाम लोकतान्त्रिक शक्तिको अगुवाई र नेतृत्व नेकपा एमाले गरिरहेको छ भन्ने कुरा सन्दर्भ सबै घटनाक्रमले पुष्टि गरिरहेको छ। पछिल्लो समय तपाईँले देख्नुभयो, कमरेड केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ। ओली नेतृत्वको 9 महिने सरकारले गरेको काम त्यही 51 सालको सरकारको दिएको बजेटलाई ठ्याक्कै डबल गराउन अथवा आज जति खाइपाई आएको चिजलाई ठ्याक्कै डबल बनाउन सफल भयो। युवाहरूका निमित्त एक ओडा 10 युवाको कार्यक्रम दिन सफल भयो। छात्र शैक्षिक प्रमाणपत्रको आधारमा लोन दिने कुराको एजेन्डा पास गरिदियो र त्यति मात्रै होइन, कर्मचारीको यति ठुलो भोल्युममा तलब बढाउन पनि त्यही पैसाले पुग्यो। नेपालको बजेटलाई कुशलतापूर्वक व्यवस्थापन गर्ने र जनमुखी बजेट बनाउने कुराको सन्दर्भमा ओली सरकारले खेलेको भूमिका दुनियाँका बीचमा कहीँ लुकेको छैन। फेरि इतिहासमा अर्को 9 महिना इतिहास ब्रेक गरेर आयो, त्यो पनि एमालेकै सरकार हो, त्यो पनि केपी शर्मा ओलीको सरकार हो। कि यो देशमा मनमोहन अधिकारीको सरकार थियो, कि यो देशमा कमरेड केपी ओलीको सरकार थियो भन्ने कुराको इतिहास आम नेपाली जनताको बीचमा अमिट छाप पारेर रहेको कुरा सबैका बीचमा जाहेर छ। भूकम्पले प्रताडित थियौँ हामी, सारा सबै हामी अस्तव्यस्त थियौँ, हाम्रा झुपडीमा बास थिए, पाल मुनि हामी बसिरहेका थियौँ। छिमेकी त यत्रो सिमाना खुल्ला भएको विशेष सम्बन्ध राख्ने छिमेकीले त नेपाली जनताको मुक्ति अथवा सुखको निमित्त विकास बजेट कति चाहिन्छ, पुनर्निर्माणमा कति चाहिन्छ, के के सेवा सुविधा चाहिन्छ, हामी दिन तयार छौँ भनेर भन्नुपर्ने थियो। तर 9 महिनासम्म एक वर्ष नै नाकाबन्दी गरियो। हाम्रो पार्टी अध्यक्षले घोषणा गर्नुभयो नाकाबन्दी नखोली भारत जान्न। नाकाबन्दी खोलियो, भारत जानुभयो। भारतीयहरूले सबभन्दा ठुलो सम्मान केपी शर्मा ओली अथवा नेपालको प्रधानमन्त्रीलाई दिए। केपी ओलीको नानीमा आँखामा कुनै भारतीय नेताका अगाडि शिर झुकेको अलिकति पनि छनक हामीले कुनै टेलिभिजनका पर्दामा हेर्नु परेन। त्यो नेपाली जनताको स्वाभिमान थियो, नेपालको प्रधानमन्त्रीमाथिको स्वाभिमान व्यक्तिको कुरा थिएन, हाम्रो स्वाभिमान थियो। त्यो स्वाभिमान अडानले कायम हुँदो रहेछ, आँटले कायम हुँदो रहेछ र भारतीय राजदूतलाई नेपालका लागि भारतीय राजदूत, भारतका लागि नेपाली राजदूतलाई फिर्ता बोलाएर राष्ट्रपतिको भ्रमण समेत क्यान्सल गराउने तागत राख्ने प्रधानमन्त्रीलाई त्यो खालको सम्मान दिन सक्ने तागत हामीले त्यो प्राप्त गर्यौं। र पहिलो पटक कमरेड पुष्पलालले यो देश अर्ध उपनिवेशिक देश हो, राणाशाही या पञ्चायती कुनै पनि शासकहरूले त्यो स्वाधीनताको रक्षा गर्न सक्दैनन्, कम्युनिस्ट पार्टी चाहिन्छ भन्ने उल्लेख गर्नुभएको कुरा पहिलो पटक स्वतन्त्र हो नेपाल, स्वाभिमानी हो हामी नेपाली भन्ने कुराको प्रत्याभूति दिलाउनका निमित्त कमरेड केपी ओलीले एउटा ठुलो ऐतिहासिक ब्रेक गर्नुभयो। इतिहासमा एउटा अर्को छाप छाप नेपाली जनतामा हामीले पार्न सफल भयौँ र आज यही चिजको सन्देशसहित 4 महिने गाउँ गाउँको अभियान नेकपा एमाले उद्घोष गरिरहेको छ। युवा साथीहरू, यहाँहरूको बीचमा मैले धेरै लामो समय अब कुरा राख्दिनँ। यसर्थ सिङ्गो देशको अगुवाई र नेतृत्व नेकपा एमाले गर्छ। आज संविधान संशोधनबाट यो देशलाई विखण्डनतिर लाने प्रयास गरिँदैछ। एमाले छ यो देशमा त्यो संसदमा त्यो विधेयक अथवा त्यो संशोधन प्रस्ताव पारित हुँदैन। एमाले छ यो देशलाई कुनै ल्यान्डुप दोर्जे हुन चाहनेहरूको इतिहास जस्तो सपना पुरा हुन सक्दैन। एमाले छ कुनै छिमेकीहरूले नेपालको अस्मितामाथि खेलेर त्यसको परिणाम र विजय प्राप्त गर्न सक्दैनन्। त्यसैले नेपाल एमाले छ। त्यसैले अब नेपाली जनता सुखी नेपाली र समृद्ध नेपालको यात्रामा अगाडि बढ्छ। एमाले छ। आज तपाईँले देखिरहनु भएको छ, तपाईँ पढ्न पाउनु भएको छैन, तपाईँलाई सहुलियत चाहियो त नेकपा एमालेका नेता कार्यकर्ताहरू तपाईँको साथमा हिँडिरहेका छन्। तपाईँ बिमारी हुनुभयो, उपचार गर्नु पर्यो, हस्पिटलका बेडमा एमालेका नेता कार्यकर्ता तपाईँको साथी बनेर उभिरहनु भएको छ। तपाईँलाई समाजमा अन्याय पर्यो, आमा दिदी बहिनीहरूलाई न्यायको डन्डी बोकेर तपाईँको गाउँ घरमा एमालेकै नेता कार्यकर्ताहरू तपाईँको साथमा आउनुहुन्छ।
हरेक दुःखका साथमा एमाले छ। जनताको रगत हामीले लिएका छैनौँ, जनताको आस्था र मुटुमा चोट लगाएका छैनौँ। त्यसैले जनताको मन जित्ने तागत हामीसँग छ। चुनाव हुन्छ, कसैले रोक्न चाहेर यो देशको चुनाव रोकिँदैन। स्थानीय चुनाव हुन्छ, एमाले त्यति बेला तपाईँको साथमा चुनावमा आउँछ। चुनाव कति दिन रोक्न सकिन्छ र? आउँछ चुनाव, प्रदेशको चुनाव हुन्छ। हामी देश चलाउने पार्टी हो, हामी स्थानीय निकाय चलाउने पार्टी हो, प्रदेश चलाउने पार्टी हो, देश चलाउने पार्टी हो। चार चारवटा प्रधानमन्त्री हामीले बनाइसकेका छौँ। फेरि यो मुलुकमा त्यो प्रधानमन्त्री बनाउने, राष्ट्रपति बनाउने र गाउँको सरकारको नेतृत्व गर्ने नेता जन्माउने पार्टी नेकपा एमाले हो। तपाईँ त्यसको नेतृत्व विकासमा तपाईँ सामेल हुनुहुनेछ, त्यो अभियानमा तपाईँ जुट्नुहुनेछ र यी सबै साथ र समर्थन, जनताको समर्थन एमाले र एमालेको माया र एमालेको सामाजिक सुरक्षाको नेतृत्व जनताको एक अर्काको यो परिपूरकको रूपमा रहिरहनेछ भन्ने कुराको विश्वास जाहेर गर्दै युवा साथीहरू, तपाईँको जोस उत्साह अब यसरी जागृत होस्। अब हामीले इतिहासमा ध्वंसात्मक आन्दोलनको युग सकिएको छ। अब हाम्री आमाले दुईटा बोट खोर्सानी रोप्न जान्नु भएको छ। अब दुईटा बोट खोर्सानीले हाम्रो गुजारा चल्दैन। मदन भण्डारीले भन्नुभएको छ, सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ। जीवनको सिद्धान्तलाई जीवनले पछ्याउनुपर्छ। त्यो के हो? आर्थिक गतिविधिसँग आम युवाहरूलाई समाहित गर्ने कुरा हो। अब हाम्री आमालाई दुईटा बोट टमाटर होइन, 10,000वटा बोट टमाटर लगाएर आमाले मात्रै सक्नुहुन्न, अरू दाजुभाइ दिदीबहिनीहरूको समूह बनाएर त्यो व्यावसायिक कृषिको रूपमा त्यसलाई रूपान्तरण गरिदिने दायित्व हाम्रो काँधमा छ। हाम्रो आमाले दुईटा बोट टमाटर रोप्न जान्नु भएको छ। अचार खाना हामीले किन्नु पर्दैन। त्यो दुईटा बोट टमाटरलाई अब 10,000वटा टमाटर बनाउने अभियानमा अब सिङ्गो देशलाई त्यो व्यावसायिक कृषिमा रूपान्तरण गर्नुपर्छ। हाम्रो माथिल्लो बारी, तल्लो बारी, खोलाको किनार, डाँडो अथवा मठ मन्दिर के छन् पर्यटनको हिसाबले, कृषिको हिसाबले, जलस्रोतको हिसाबले, वन तथा जडीबुटीमा भएका ती कुनै स्रोत साधनको हिसाबले, खनिजको हिसाबले के उत्पादन गर्न सकिन्छ, के खोज्न सकिन्छ, त्यसको ठाउँबाट युवाहरूले अब योजना आयोगको सदस्य आफ्नो गाउँको लागि आफै बन्न जरुरी छ। प्लानिङ कमिसनको सदस्य बनेर तपाईँ अब निर्वाहमुखी कृषि होइन, निर्वाहमुखी पर्यटन होइन, निर्वाहमुखी अरू कुनै व्यवसाय होइन, अब व्यवसायमुखी अथवा आर्थिक उपार्जनमुखी जीवन जिउन सक्ने एउटा आर्थिक गतिविधिमुखी कार्यक्रमहरूमा सिङ्गो व्यवसायलाई रूपान्तरण गर्ने गरी तपाईँको अभियान अथवा पार्टीको अभियान, युवाहरूको अभियान त्यहाँ समर्पित गर्न जरुरी छ। जति बेला राष्ट्रियताका निमित्त लड्नुपर्छ युवा त्यति बेला तयार हुनुपर्छ। व्यवसाय अथवा आर्थिक समृद्धिका लागि तयार हुनुपर्छ, त्यति बेला युवाहरू त्यसैका निमित्त तयार हुनुपर्छ। सिङ्गो देशलाई युवामय र युवा मैत्री देश र नीतिको रूपमा यसलाई परिभाषित गर्दै यी युवाहरू नेपाली युवाहरूलाई समृद्ध बनाउने र नेपाली जनताको सुख र समृद्धिका पक्षमा लाग्ने गरी सिङ्गो पार्टी पंक्तिलाई परिचालित गर्न समेत पार्टी र युवा संघका सबै साथीहरूलाई हार्दिक निर्देशन दिँदै यो सम्मेलनले सफलता र यी सबै नीति र कार्यक्रमहरू बोक्न सक्ने नेतृत्व निर्माण गर्न सकोस्। हार्दिक शुभकामना सहित मेरा भनाइ।